मर्निङ साथीहरू, आज चाहिँ एडिलेडको लास्ट दिन। म अहिले मेरो दाजुको घरमा छु। आज म दाजुको घरको वरिपरिको करेसे बारीहरू सेयर गर्नेछु। काकी उहाँ हुनुहुन्छ। अब हामी दाजुको घरको वरिपरिको करेसे बारीहरू हेर्नेछौँ अनि हजुरलाई पनि सेयर गर्नेछौँ।
यो
करेसे बारीहरू भनेको दाजुले पहिले रोटी चढाउनुहुन्छ अरे। हामीलाई यहाँ अघि भाउजूले बिहानै रोटी पकाइसक्नु भएको छ। राति नै भाउजूले पकाएर हेर्नु त। बिजी रोटी। भाउजू कति बजी उठेर पकाउनु भएको रोटी? कति बजी उठेर पकाउनु भएको?
5:30तिर होला।
आम्मामा, हेर्नु त है रोटी। हामी उठ्दा भाउजूले अघि रोटी पोलेर रेडी छ। चढाउने हो दाजु? ल त।
रोटी चढाउनु पऱ्यो।
चढाइन्छ रोटी। कति बिघ्न पोल्नु भएको नि रोटी?
हजुर।
थोरै छैन त रोटी नि। कति धेरै?
सबैलाई मनपर्छ।
सबैलाई मनपर्छ।
माइजूको घर, जसुको घर।
रोटी। ल।
माइजूले पकाएको अर्कै टेस्ट हुन्छ, मैले पकाएको अर्कै टेस्ट हुन्छ।
हिजो जसले भन्दै थियो त। ल, म छोपिदिन्छु दाजु, लु जानु त। दाजु रोटी चढाएर आउनुहुन्छ, त्यसपछि हामी बारी घुम्ने। भाउजू के पाक्दैछ यहाँनिर? पनिर।
पनिर।
पनिरको एकछिन देखाइदिनु सब्जी।
ल।
वाउ।
टमाटर।
अब त्यो मजाले टक बनाएर भयो यो मिसाउने।
यो पाकेपछि पनिर हाल्नुपर्छ।
ल, यसको बास्ना चाहिँ यस्तो मिठो आएको छ है।
यसको चाहिँ
यसको बास्ना आएको हो। अनि किन दुई दुईवटा पकाउनु भएको? एउटा भए भइहाल्छ त।
दाल पकाइदिएँ नि मैले।
ए अँ, ल भाउजू, अलिकति बाहिर हेर्छु ल।
ल ल।
ल, भाउजूको मेहनत कति छ यहाँ बारीमा। यहाँ टक्कै फुल फुलेको छ। काकी कता हो? कता हो? यहाँ वा, यहाँ माथिदेखि फुल। आमामा, त्यो माथिको उयो के अरे, के भन्छ अब, मखमली फुल होइन र यो? हो नि। अहिले दाजुले देखाउनुहुन्छ हामीलाई। दाजु, यो मखमली हो?
हो त।
अह, कति राम्रो मखमली।
मखमली उपर फुलिन्छ आज।
हो।
हो त।
मजाको मखमली फुल।
यो मखमली, यो जारबेरा हो।
यतापट्टि। हो।
जारबेरा।
अनि यतापट्टि तिउरी फुल पनि रहेछ। के के हो? तिउरी नै जस्तो छ त होइन? तिउरी फुल यो हो नि, तिउरी फुल।
तिउरे हो त।
पहिले हामीले यसलाई होइन कुटेर होइन हातमा कलरहरू लाउँथ्यो।
तिउरे हो, यो चितुचाङ्गे।
चित्राङ्गे।
यो बाह्रमासे हो। बाह्रमासे।
दुई प्रकारको रहेछ है, सेतो र रातो। दामी छ।
त्यहाँदेखि त्यो पनि हो बाह्रमासे।
कति धेरै
यसलाई यो खै यो माने फुल भन्छौँ हामी चाहिँ, कुनै के भन्छ यो अरू है।
ल, चिने साथीहरूले भनिदिनु होला होइन के को फुलको नाम त। फुल त कति हो कति हो कति हो कति कति परैसम्म फुल।
यसको नाम के भन्छ, नामै थाहा हुँदैन।
थाहा छैन, रहर चाहिँ लाग्छ होइन। लु अगाडिबाट जाउँ न, अगाडि तपाईँको फ्रन्टबाट।
अगाडिपट्टि?
काकी आउनु, गार्डन हेरौँ।
अगाडिपट्टि राम्रो छैन अहिले त।
हो।
पहिला राम्रो थियो कि अस्ति। अहिले सबै त्यस्तो के अरे यो गुलाब पनि सबै यति फुलिसकेर क्या काटिदिएँ मैले होइन।
फ्रन्ट।
यो सबै तारा फुल हो कि।
तारा फुल अँ।
अलि यो घामले गर्दाखेरि सबै सक्यो।
सक्यो।
अनि यहाँ यो चिनिया हो कि के भन्छ यिनीहरू होइन, यो निलो फुल छ यो सबै।
दामी यहाँ।
यिनीहरू पनि निलो फुल छ होइन। यो चाहिँ अमेरिकाको यो के भन्छ यो बुद्ध सिंहले ल्याइदिएको होइन।
फर्सी फलेछ, फर्सीको बोट पनि छ त्यो पर।
छैन, मुन्टा मात्रै छ।
फर्सी होइन, ड्रागन फ्रुटको बोट पनि रहेछ है दाजु। ओ ड्रागन फ्रुट।
अनि यो गुलाबको यो ठ्याक्कै यो लामो खालको।
सबै गुलाबको फुलहरू फुल्या रहेनछ नि। ऊ परतिर त फुलेको रहेछ। त्यो पर असुरो हो परको। लु जाउँ न यताबाट हेरौँ। ल दाजुहरूको गार्डन यति मजाले लाउनु भएको छ सब्जीहरू। यो चाहिँ मिक्स गार्डन रहेछ नि, vegetable plus flower garden.
यो गुलाब रोज।
रोज।
अब यो अस्ति फुलिसकेर होइन काटिदिएको त, अब फेरि यो फेरि फुल्नु
पलाउँदैछ। जति कलम काट्यो त्यति राम्रो फुल्छ अरे नि होइन?
सेन्ट यहाँ सुन्नु त कति राम्रो छ।
यसको सेन्ट।
ल साथीहरू, सेन्ट कति मिठो छ यसको, कति राम्रो है कलर।
पिङ्क कलरको क्या।
यतै बड मिठो बास्ना। यो चाहिँ उयो हो, रुख टमाटर मरेको
कुन?
यो?
यो के अरे जरिङ्गो मरेको यो।
ए जरिङ्गो मरेको।
साग खाँदा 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 त्यो भाउजूले यो पुरा लासिदिएछ कि भयो।
अँ।
त्यो चाहिँ लास्नु हुन्थेन, अब त्यो भएर मरेको, नभए मर्थेन यो।
लु ऊ त्यो पर्को हेरौँ, त्यो बोट के हो? असुरो फुलेछ है के होइन?
अँ फुलेको हो।
अँ फुलेको रहेछ। असुरो।
यो असुरो हो, यो कागती।
कागती।
त्यत्रो फलिरहेको छ। अघि पोहोरदेखि फलेको, अस्ति भर्खर खाइसकेको हो।
खाइसकेको।
फेरि यो सानो सानो यो फेरि अस्ति गोटी लागेको छैन,
अँ टिप्दै खाँदै।
गोटी भक्क लागेको छ।
अँ गोटी लाग्दैछ।
अँ गोटी लाग्दैछ।
भनेपछि अमिलो किन्न नपरे रहेछ नि दाजु। अमिलो किन्न नपरे रहेछ।
अम्लो किन्नु पर्दैन हामीले।
करेला फलेको छ कि छैन? ए फल्दो रहेछ त करेला।
करेला फलेछ त्यो।
करेला फलेछ है टन्न दाजुकोमा। अह ठुल्ठुलो पो रहेछ त। लु करेला त यसरी देखाउनु अरे नि त होइन दाजु, यसो गरेर। उयो माथि पनि रहेछ, यसो गरेर देखाउनु अरे हुँदैन अरे, यसो गरेर देखाउनु भन्थ्यो क्या पहिले पहिले।
यसरी।
ए कान्छी औँलाले?
अँ
ए त्यो एउटा रहेछ होइन यहाँ तल। मजाले फलेछ त है, बोट त नपत्याउँदो छ नि। ल करेला फलाउनु भएछ।
यतापट्टि पनि छ होला यता। छैन।
छैन? छैन रहेछ, दुइटा मात्रै फलाएर रहेछ होइन।
छैन रहेछ।
खानु अस्ति।
अस्ति दुइटा दुइटा खायो नि त हामीले।
अँ हो। ए अस्ति पकाउनु भएको यहाँकै हो?
यो असुरो होइन,
असुरो।
यो चाहिँ के भन्छ यसलाई?
कागती।
होइन, जुनार।
सुन्तला। ए जुनार।
जुनार हो। यही हो, के अरे जरिङ्गो भनेको।
ए जरिको त्यो उयो बोट मरेको अहिलेको।
जरिङ्गो। यो चाहिँ उयो दतिवन्नी।
दतिहन। ए दतिहन पनि हुँदो रहेछ त नि।
अँ दतिवन, दतिवन झार।
अँ
यो दाँत जरा नि कालो खटिराले भेटेको छ भने चाहिँ, ए के अरे उल्टो खटिराले भेटेको छ भने नि यो यसको जरा भोटेर खुवाउनुपर्छ।
मोल्ने। अँ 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 लु जाउँ दाजु पछाडिको गार्डन हेरौँ। जुकुनी, यो जुकुनीको बोट होइन दाजु? जुकुनी फलेर पनि खाइसक्नु भएको रहेछ, तर एउटा यहाँनिर छ, अर्को दुइटा चाहिँ रहेछ है। सबै खाइसक्नु भएको रहेछ होइन, बोट यस्तो भएको रहेछ।
यहाँ यो
भेन्डीको बोट हेर्नु त यहाँ।
भेन्डी पनि फलिरहेको छ।
भेन्डी अँ फुलहरू यता छ, यता उयो अलिकति।
यो कुरिलो फेरि यो कुरिलो
अँ कुरिलो, खै कुरिलो? अँ कुरिलो पनि रहेछ होइन।
कुरिलोको दुईजना आयो त्यहाँनिर।
यहाँ ऊ सकरखण्ड पनि रहेछ त नि।
सरखण्ड छ त,
सकरखण्ड अँ यहाँ सकरखण्ड। ए मिक्स भेजिटेबल भनेको दाजुको। अँ सबै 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 यहीँ। अघि मैले परबाट देखाएको ड्रागन फ्रुट, यसले फुलेको छैन दाजु?
त्यो त फलेन क्या यो, सब मऱ्यो क्या।
अँ कस्तो फल्ला फल्ला भएर आएछ त नि बोट त है।
फल्ला फल्ला फुल्छ मात्रै कि फलै लाग्दैन।
अँ
यहाँ पनि सबै
ल्याउनु चाहिँ कहाँबाट ल्याउनु भएको बोट?
यो पर बजारबाट एउटा 10 रुपियाँको 3वटा झाङ थियो कि, सानो सानो यति यतिको थियो, यति यतिको थियो क्या, 3वटा ल्याएर रोपिदिएको, फलै फलेन।
अँ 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 फल्दै फल्दैन, तर पनि बोट कति राम्रो देखेको छ। काँक्राले पनि फलेर बिसाइसकेको रहेछ क्या हो है।
बिसाइसकेको यो थुप्रो खायो नि अस्ति।
छैन, हिजो हामीले हिजो अस्ति चटपटेमा खाएको यसकै हो।
हो त अन्त।
अँ यो त चटपटेमा सानो फलिरहेको छ।
यहाँ सानो फलिरहेको
ल जाउँ। यहाँ के रोप्नु भएको छैन अहिले? टेक्दा हुन्छ दाजु?
हुन्छ, यहाँ आलु रोपेको फलिसकेको।
ल हेर्नु यहाँ फर्सीको मुन्टाहरू बेसरी आएछ। फर्सीको मुन्टाहरू। यो मुन्टा खाने हो कि यसको यो खाने हो?
मुन्टा खाने हो यो, नफलाउने।
मुन्टा खाने। ल एक छाक भन्दा पनि बढी रहेछ है नि मुन्टा, मजाले आएको रहेछ। ल हामीले
यो टिपेर खै पकाउनु पर्ने, पकाएन भाउजूले।
अँ अँ तर रेडी भएर रहेछ दाजु खाने बेला चाहिँ।
पका भनेको भ्याउँदैन भन्छ, के भन्नु।
अब यता जाउँ।
यहाँ बाबारी।
बाबारी फुल, ए बाबारी फुल उहिलेको मान्छेले सेन्ट किन्दैन थियो अरे होइन, यही लाउँथ्यो अरे होइन। मजाले पत्ता।
सेनको लागि यसो पत्ता खान्छ नि त चाइनिजहरूले।
कति मिठो बास्ना क्या।
हो, दामी छ नि सेन्ट।
यसो
उहिलेको मान्छेको सेन्ट हो यो।
अँ
उहिलेको मान्छे चाहिँ यसरी कानमा यस्तो गोजीमा क्या यसरी झुन्डाएर हिँड्थ्यो नि सेनहरू।
यस अँ कस्तो मिठो बास्ना हेर्नु न।
कति दामी सेन होइन,
दामी। अँ यो के अरे ब्रान्डेड सेन्टलाई होइन यसले।
यहाँ बोकेर हिँड्थ्यो नि त उहिले। एक नम्बर सेन हो यो।
अँ यसको सेन्टले
त्यो हामी त खान्थेन, यहाँ त खाँदो रहेछ क्या।
यो। अँ।
यो राम्रो देखायो।
अघि देखाइसक्यो दाजु, कस्तो राम्रो छ।
यहाँको
यहाँ त यो बाह्रमासे सेतो र पिङ्क कलर, रातो पनि छ है, कस्तो राम्रो।
बारेमा
यहाँबाट भित्र इन्ट्री। अब यहाँबाट चाहिँ फेरि गार्डन आयो, अर्को गार्डन।
यो बैगुन यो एक तालमा 1.5 किलो जस्तो फल्छ यो।
बैगुन बैगुन अस्ति एक खेपमा 1.5 किलो जति फल्छ अरे।
हिजो अस्ति 2-3 खेप टिपेर क्या भित्र राखिरहेको एक भाँडै राखिसकेको।
टिपेर खाइसक्यो। सबै यो चाहिँ हामी आइकन टिपेको होइन, लटरम थियो, अहिले चाहिँ खाली छ।
यो फुल बाह्रै मास फुल्छ यो।
हो।
यो कन्टिन्यू फुल्छ यो, फुलेको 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 फुलेकै हो।
कत्रो बोट है, यत्रो ठुल्ठुलो हुने रहेछ यो बोट त। अनि यता आएर चाहिँ डल्ले।
डल्ले खुर्सानी
आमामा, यो पोहोरकै बोट हो यो?
हो त, हो त।
आहा, होइन,
यो ठाडो खालको यो डल्ले
डल्ले, ठाडो डल्ले।
इस्कुसको झ्याङ यहाँ इस्कुसको मुन्टो
यस्तो सुमन त मजाले।
भर्खर रोपेको कि अस्ति घामले झनै मारिदियो नि।
त्यहाँबाट मजाको नि यो त के अरे बाँसको यो निगाला जस्तो छ त।
यो निगालाको छाङ्रो लगाइदिएको त्यहाँ बाँस हो त, निगालाको चाहिँ।
ए निगालाको बोट यहीँ? ए यहाँकै काटेर थाङ्ना लगाइदिनु भएको।
यहाँकै काटेर त्यहाँ छाङ्रो बाँधिदिएको क्या। यो डल्ले खुर्सानी
डल्ले खोर्सानी तर हौसे छ नि दाजु, डल्ले खोर्सानी त है
अलि होइन, हौसेको नि यो त्यतिकै त्यो अग्लै हुन्छ नि त यसको बोट।
हौसेको होइन? उयो चाहिँ
यो भनेको चाहिँ नि यसलाई के भन्छ भने घोडताप्रे भन्छ, आठाने झार पनि भन्छ, घोडताप्रे पनि भन्छ होइन। यो दबाई हुन्छ ग्यास्ट्रिकहरू, टाउको दुखेकोमा खाने होइन। बिर्सिने मान्छे छ भने यसको पत्ता दिनमा तिनवटा तिनवटा खानुपर्छ, मेमोरी बढाइदिन्छ क्या यसले।
यसले ल।
त्यहाँ डल्ले खुर्सानी सबै यहाँ बैगुन ठुलो खालको
अनि यता डल्ले रहेछ फेरि है, सबै डल्ले डल्ले डल्ले। बैगुन छ, फलेको छ दाजु डल्ले? ए के अरे बैगुन सेतो खालको रहेछ त बैगुन त, हेर्नु त सेतो भयो।
फलिरहेको सेतो खालको बैगुन।
जुम गरेको त देखेन त। सेतो बैगुन है।
यो यसपालि रोपेको दुबो हो त,
यो दुबो, दुबो हेर्नु त यहाँ दुबो छट्टै। यो सेतो बैगुन, एम्मो सेतो बैगुन, यो त अर्को खालको बैगुन यहाँ।
दुबो दबाई हो नि त। पिसाब पोल्यो भने नि, पिसाब पोल्यो भने दुबोको मुन्टो यत्रो मुन्टा टिपेर पिस्नुपर्छ, कुच्याउनु पर्छ होइन। अनि त्यहाँदेखि दुधमा हालेर एक पावा जस्तो दुधमा हालेर अनि यो के अरे मिसिरी, मिसिरीलाई कुटेर पिसेर हाल्नुपर्छ।
मिस्री
अनि त्यहाँदेखि फिट्नु पऱ्यो होइन।
घोलेर
अनि कपडा छन गरेर त्यहाँदेखि सट्टै खाएपछि एकै तालमा चट्टै हुन्छ।
खानुपर्छ। दुध तताउनु कि त्यतिकै काँचो दुध?
दुध तताउनुपर्छ।
ए हो।
खासै गरी अब लोकल गाईको चाहिँ अब नतताइ खाँदा पनि हुन्छ भन्छ कि, तर अब यहाँको त्यो अलिक विषाक्त हुन्छ कि, त्यसलाई तताउनै पर्छ। तताएर ल्याएर खानुपर्छ।
ल है साथीहरू, हजुरहरूको पिसाब पोल्ने बिराम छ भने चाहिँ दबाई पनि हजुरले यहाँ पाइसक्नु भएको छ। यहाँ यो पनि पोहोरकै होला नि दाजु डल्ले?
डल्लै नै हो।
आमामामा, यो पनि डल्ले नै छ परसम्म।
यहाँ यस्तो टिपिदिएकै पुरा फेरि फुलेर फेरि फल्न आँटिरहेको छ।
त्यसरी नाबो चाहिँ अलिक के अरे रमाएर नफले जस्तो है दाजु।
यहाँ मम्मी
यो पनि हो।
होइन, यो थुप्रो फल्यो नि त। 2-3 खेप टिपेर पाकेको, भरेली टिपेको।
आमामामा, यसो बोट डल्ले।
यहाँ तल धनियाँ छ, धनियाँ बाबरी।
ए झन् त कुन चाहिँ त मैले बाबारी फुल डल्ले। दाजुको गार्डनमा मजाको रोज फुल फुलेको छ है।
यहाँ गुलाब छ यो,
दामी फुल। यता भयो बोडी।
यो सिमी, हिउँदे सिमीको थाङ्रा।
ए सिमी, हिउँदे सिमीको झ्याङ थाङ्रा। यहाँ तितेपाती, टुक्रे करेला पनि रहेछ।
यहाँ टुक्रुके करेला अरे, टुक्रुके करेला यो।
मिक्स होइन, मिक्स पो रहेछ त है।
यो सयपत्री भर्खर फुलिसकेर अब यसमाथि यहाँ टुक्रुकेको लहरा आउँदैछ होइन।
सक्यो। झ्याङ।
यहाँ यो रुख बान्टा त्यो एकछिन त्यो काँडा, काँडा लाग्छ नि।
यो के छ? काँडा? जा तपाईँ जानु त। यो होइन दतिन?
दतिन हो त यो।
दतिन तपाईँ जानु त, म यता पछि बस्छु।
यी रायोको बिउ यो बिरुवा, यो सब दतिन हो।
दतिनको काँडा पो हुँदो रहेछ त नि।
यसको फल हो त्यो चाहिँ।
ए फल हो। ल तपाईँ जानु त उतापट्टि।
दबाई हुन्छ यो।
कहाँबाट ल्याउनु गयो दतिन चाहिँ?
मैले यो एउटा प्रेमी यहाँ बहिनी छ कि पर, त्यसले मलाई खासमा चितु चाँगेको बिउ ल्याइदिएको थियो कि, यहाँ आउनु त यता अलि यता आउनु,
ल
चल यता आउनु त।
पानी पुरा बगेको छ त यहाँबाट। ल तपाईँ जानु त। यहाँ पालाङ्गी तल।
ए रुख टमाटर यहाँ
आमामामा रुख टमाटर त कस्तो मजाले फलेर पाकेको हो।
पाकेर हेर्नु यहाँ।
पहेँलो पहेँलो चाहिँ पाकेको।
यो पाकेको सबै।
हजुर म हाम्रोमा त त्यो पर्पल कलरको छ त, बैगुनी कलरको। यहाँ त यस्तो छ त पहेँलो।
हाम्रोमा पनि छ त बारी। यो परिपरिको हुँदो रहेछ नि।
यो चाहिँ के भन्छ, त्यो फुल जस्तो त थुङ्गा फुल्छ कि, तर रातो फुल्छ कि अस्ति। त्यो फुलिसकेपछि यस्तो हुँदो रहेछ।
ए।
के भन्छ यो?
के हो यसलाई त के पो भन्थ्यो, मलाई त आइरहेछ नाम त, तर भन्नु आएन। के पो पो?
के हो त्यो नामै बिर्सेँ मैले।
निरकमल।
ए, निरकमल।
निरकमल, निरकमल।
हो त। तर निर हुँदैन, यो चाहिँ रातो फुल्छ कि।
रातो।
पिङ्की कलरको।
ल हेर्नु त, रुख टमाटर कति फलेको छ।
सब पाकिरहेको छ, खानु हुँदैन के भन्दा।
ए हो। उहिले त्यो भुटान हुँदै त पुरा टिप्दै काँचै खान्थ्यो अरे त होइन अझै यो?
खानेले त खान्छ नि काँचै।
यो चाहिँ पहेँलो खालको देखेँ हौ मैले, हाम्रोमा चाहिँ यो उयो छ क्या, बैगुनी कलरको। हेर्नु।
बैगुनी कलरको हुन्छ, यो चाहिँ पहेँलो खालको।
पहेँलो खालको रहेछ।
अमिलो के, टाउको दुखाएर नि हुरुक्क बनाउँछ कि।
जस रहरले यो के अरे रोप्नु भएको। यी हेर्नु, फलेर भुइँमा झरेको।
फलेर नि पाकेर भुइँमा झरेको त्यो।
दाजु, यो पालाङ्गी होइन? ए, जरिङ्गो। जरिङ्गो र त्यो एउटा पालाङ्गीको बोट चाहिँ एउटै हुँदो रहेछ। ल, सुन्तलाको झ्याङ।
ल। फलेको कि उतापट्टि चाहिँ छ एउटा।
ल, कस्तो मजाले।
रायो साग ल्याम्मै थियो नि त यहाँ। रायो साग खाइसकेको टिपेर।
खाइसकेको। ल, जाउँ अब उता। ल है, आज चाहिँ मैले तिलबहादुर गुरुङको घरबाट चाहिँ यहाँ छोटो भिडियो लिएर आएको छु। देखाउँदै हुनुहुन्छ दाजुले उहाँको मेहनत। हेर्नु कस्तो मजाले फलेको, यो चाहिँ एकदमै लटरम। पर्दैन दाजु, म आइहाल्छु त नि।
यसको काँडाले यहाँ।
जानु त जानु, म आउँछु। ल, हामीले अगाडिको पाटाको भेजिटेबल गार्डन पनि हेरिसक्यौँ, भेजिटेबल प्लस सबै मिक्स भनौँ न। अनि यहाँ ग्यारेज ट्याप्पै यता। यो मखमली, त्यही त, कति मजाले फुल्यो है मखमली।
यहाँबाट यसो जानु नि।
पछाडि उयसमा तिहारमा पनि हुन्छ यो रेडी?
त्यो हुन्छ भनेर उता रोपिरहेको छ।
यताबाट, यहाँबाट जाऊँ।
यताबाट, यता।
देखाइदिनु पऱ्यो है दाजुको मेहनत। मखमली हेर्नु त है, यस्तो यो कलर राम्रो होइन यतापट्टि। यहाँ यो त साग रहेछ है दाजु?
बेथु साग।
बेथु साग रहेछ। ल, flower garden plus vegetable garden लगभग हेरिसक्यो। यो निगालाको बोट होइन? यो के झरेको यो तल भुइँभरि?
यो थाकल भन्छ कि।
आमामामा, थाकाल। ल, आमामामा, लु हेर्नु त माथि।
त्यत्तिकै फल्छ कि अब भित्र। नरिवल जस्तो नि।
खान मिल्छ यो?
सानो गुटी हुन्छ कि। यसो खाँदाखेरि अलिअलि गुलियो हुन्छ, हल्का हल्का तेल हुन्छ क्या।
यहाँ।
तर त्यो कहिले निकालिसक्नु त्यो?
सबै झरेर हेर्नु त यहाँ बोट।
यहाँ हेर्नु ल। यसमा नि। यसमा त्यो बाहिर त यो गुवा जस्तो हुन्छ कि।
ए, हो, चाहिँ पाकेको?
त्यो चाहिँ पाकेको, यो चाहिँ पाकेर नि सुकेर, सुकेर।
पाकेर नि। हो चाहिँ खाने त्यो भित्रको?
यो भित्र तेल हुन्छ, हेर्नु ल अहिले। म यहाँलाई फुटाउँछु ल।
ल, हेर्नु कति धेरै। यो के हो होइन, के भन्दै हुनुहुन्थ्यो, मैले बिर्सिहालेँ त अहिले। हेर्नु न, कति झरेको छैन यो यहाँ। ए, यस्तो यहाँ होइन, यस्तो छ। अनि यसको यो खप्टा यहाँ छ, यो गुवाको खप्टा जस्तो झर्दो रहेछ होइन यो। दाजु, यो नि यो फकफक यही झर्छ फलिसकेर?
मार्तोल गराएको छैन होला।
ए, फुटाउनु पनि?
फुटाउनु पर्थ्यो कि, फुटाउँदा निस्किन्थ्यो।
हावाले झारेछ क्या यसको यो फलिसकेको। दाजु, यो फलिसकेर आफै झर्छ हो?
आफै झर्छ।
माथिको चाहिँ फलिसकेर झरेको रे।
ए।
के खानु यसको?
उयो।
उयो भित्र खानु?
यो यो अलिअलि यो।
खानु नरिवल जस्तो हुन्छ?
नरिवल जस्तो हुन्छ, यो सानो यो। यही हो यो। यो खायो भने त ए, त्यो होइन। हो, त्यो चाहिँ। हो, त्यति नै हो। त्यति नै हो, नरिवल जस्तो हो।
अन्त कति रसिलो है?
त्यही त, गुलियो गुलियो।
रसिलो क्या, नरिवल जस्तै। तर कहिले
कहिले खाइसक्ने यो?
कहिले खाइसक्नु? मिठो छ है, टेस्टी।
हो।
हाँ, रुमदाली।
कस्तो मिठो नि दाजु, रसिलो है।
त्यही त।
तर
सानो छ कि मिठो न मिठो छ हो।
कति रसिलो छ सर चाहिँ है, मिठो।
टरो टरो रसिलो।
छैन, टरो छैन त, मिठो छ, रसिलो। कस्तो मिठो क्या मुखमा बास्ना, बास्ना अरे के अरे टेस्ट।
त्यतिकै फ्याँकिदिन्छ हामीले खासमा क्या।
भयो नि, कति कति खानु अनि। यहाँदेखि पर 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 परसम्म रहेछ गार्डन। पल्लोपट्टि छिमेकीहरू हुनुहुन्छ। यहाँ भाउजूले सिमसाग पनि लाउनु भएको छ घरमै। यो के हो दाजुले? यो के हो दाजु? यो चाहिँ के हो? दही बनाउने हो ठेकी?
हड्डी नै ठुलो क्या। कुन?
यो भाँडा।
त्यो माटोको भाँडा हो त्यो।
किन दही बनाउने?
दही लाउनु भनेर किनेर ल्याएको थिएँ कि। अस्ति एकताल दही लगाएको, दही गनायो क्या त्यो रङले गर्दा नि। चुस्सो गनायो, दही खाइनँ हामीले, त्यति फ्याँकिदिएको थियो। अनि घामले चाहिँ सुकेर त्यसको रङ जाओस् भनेर नि, रङको ग्यास जाओस् भनेर यहाँ राखिदिएको यो।
ए।
यो घामले खाएपछि नि गनाउँदैन नि।
गनाउँदैन। ल, कस्तो मजाको देखेको क्या त्यो है।
यो पाती हेर्नु, कत्रो बोट भएको।
कत्रो बोट हो।
तितेपाती। यो त यहाँ त्यत्रो त छ यो हेर्नु। ठुलो खालको पाती हो।
हो, ल जाउँ उताबाट।
यता जाँदा नि।
कता के छ त्यतापट्टि?
त्यसकै गेडा।
यो दाना हो यो? ए अँ। यता जानु।
पाकेपछि त्यो बाहिर।
ए, यहाँनिर अङ्गुरको बोट के रहेछ र?
अङ्गुर हो।
सबै सबै रहेछ दाजुकोमा त। ए, यो साइड खोइ। ए, यहाँ पनि टमाटरको बोट त। हो, त्यही त नि। म घाम चाहिँ बोटै मारे आउँदो रहेछ अहिले त गर्मीको सिजन यहाँ।
यो के फुलहरू यो?
नाम आउँदैन मलाई। खोइ, नाम आउँदैन मलाई त। मन चाहिँ पर्छ, फुलहरूको नामै आउँदैन।
यो मङ्गल कागे फुलहरू।
हो।
यो फुल यो।
यो त के गर्ने फुल होइन?
के भन्छ भने यसलाई जावा कुसुम भन्छ यसलाई।
हो। अनि तपाईँहरूको मेल बक्स त यहाँ छ त नि अनि।
पुरानो।
ए अँ।
पुरानो ल्याएर यहाँ राखिदिएर।
अँ, खानेला भयो। ल, फेरि यहाँनिर पुरा मखमलीको बिरुवाहरू ट्याप्पै।
मखमलीको। आलुको ज्याङ्गु त्यो के अरे यो?
असुरो।
असुरो।
असुरो, अँ। असुरो र पालाङ्गीको बोट झन् झन् एउटै देख्दो रहेछ।
असुरो होइन यो।
के हो त?
के अरे, किन मरेको मुखमा नआउने फेरि?
त्यो हुने त्यो यो त अघि त्यो फुलेको परको होइन त?
पर उतापट्टिको त्यो सुकेको रुख थियो नि।
अँ।
के भएको, मुख बिर्सिहाल्यो फेरि अहिले।
ल जाउँ।
उयो सेतो दुबो।
सेतो दुबो?
सेतो दुबो त्यो। अस्ट्रेलियाको सेतो दुबो यो।
अब दुबोले त्यसरी फुल्छ? यो त स्नेक प्लान्ट हो कि के भन्छ त, होइन र?
फुलेको होइन त्यसको यो। यो दतिवन पनि छ।
दतिन पनि रहेछ।
दतिवन पनि छ।
यो सार्नु भएको कि आफै उम्रेको हो?
यहाँ मैले छरेको थिएँ नि।
छरेको? ल जाऊ।
त्यसको बिउ झरेर यहाँ उम्रेको, आफै उम्रेको।
ल, दाजुको घरको होइन भेजिटेबल गार्डन।
तितेपाती।
Mix garden.
यो सानो मेवाको पनि उम्रिरहेको छ।
मेवाको बोट।
अलिक सारेपछि यो।
यहाँनिर छ अब यो के अरे?
यो पदिना हो।
पदिना। यसरी केयर गरेर रोप्नु भएको रहेछ।
पदिना।
ल, अर्को वर्ष आउँदा चाहिँ खाइन्छ होला है मेवा फलेर। है दाजु, 2-3 वर्ष पछाडि आउँदा त।
अर्को वर्ष आउँदा सायद फल्छ होला।
फल्छ होला।
यदि राम्रो भयो भने, नभए पनि मरिजान्छ। यो ग्ल्याडियोली भन्ने फुल क्या, ग्ल्याडियोली भन्छ कि। यो हारै हार भएर त्यो सेतो भएर फुले लामो क्या।
फुल्ने।
फुल्छ यो।
यो हेर्नु न दाजुले कति मजाले यतातिर सिमसागहरू सिमरा लगाएर।
सिमरा यतिकै यो चिसोमा रोपिदिएपछि होइन, आइहाल्छ यो। अस्ति एक साग खाएर अनि यहाँ फेरि आउँदैछ। यो वासिङ मेसिन बिग्रेको।
बिग्रेको? ल।
तिउरे फुल यहाँ।
तिउरे फुल, कति याद आउँछ यो।
अस्ति कम्ती राम्रो फुलेको थियो नि यहाँ त, डल्लो न डल्लो फुलेको थियो।
त्यो त नि तिउरे फुली। यसको दाना होइन है?
लाने?
नान्न।
हुँदैन हाम्रोमा, चिसोले हुँदै हुँदैन।
चिसो मात्रै हुन्छ त खानु त यो त।
यो हो र? मैले रोपेको अनि के अरे लन्चमा त हुन्छ, हाम्रोमा मैले ल्याएर रोपेको त भएन त नि।
भएन?
यति रास बिउ लगाएर।
कतिखेर रोप्नुपर्छ भने नि सेप्टेम्बर अक्टोबरतिर रोप्नुपर्छ यो।
तारा फुल।
अक्टोबरतिर रोप्यो भने हुन्छ। अब यो जुन जुलाईमा चाहिँ हुँदैन कि, अक्टोबर सेप्टेम्बरतिर छरिदिनु। अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरीभरि फुल्छ होइन, जनवरी, फेब्रुअरी, मार्चभरि फुल्छ। त्यहाँदेखि उता फेरि यसको दाना पाकेपछि दाना राख्नु भइहाल्छ। लाने हो?
नलाने कहाँ, बिउ लानु दिँदैन उता।
हो र?
म के अरे मैले ट्राई गरेको ती पल्लो के अरे लन्च स्टोरमा ल्याएर रोपेर आएन आएन।
हो र? लन्च कहाँबाट ल्याएको? कसले ल्याएको?
खोइ कहाँबाट ल्याउनु भएको, उहाँ त हुन्छ नि त, हाम्रोमा मात्रै नहुने त। ब्याक टु यता आयौँ। ल ग्यारेज कति धेरै हो दाजुको घरमा, यहाँदेखिको ग्यारेज त्यो परसम्म, आमामा पल्लै छेउसम्म छ त।
बकैनाको रुख।
बकैनाको रुख, बकैनाको रुख हेर्न। बकैना उहाँ कति यसले खान्थे है बाख्राले।
बगैँचा हो त यो। बाख्राले त यो त एक नम्बर हो नि त।
दामी। सानो बिरुवा पनि रहेछ। ल अब हामी भित्र गएर खाजा खाएर निस्किन्छौँ आजको यात्रामा। ल यो भाउजूले अघि नै रेडी बनाएर हेर्नु त खानाहरू
लाउनु पर्यो, त्यहाँदेखि जानु पर्यो।
त्यो नभएर रोटी खानु पऱ्यो नि त।
यहाँ। ए
भात बढी भयो, कति आएको भात?
त्यही त।
अब रोटी खानु पर्यो नि त। किन धेरै थोरै भयो? धेरै
धेरै भयो।
भात धेरै।
ल भाउजूले खानापिना सबै रेडी भइसक्यो होइन, यहाँ गरिसक्नु भएको छ। हामी चाहिँ गार्डन घुमेर आइसक्यौँ, अब यहाँ बसेर खाने अनि त्यहाँदेखि चाहिँ घुम्न जाने एकछिन। अब हाम्रो बिहानको चाहिँ खाना सुरु भयो। ल काकी र ल
म त भात खान्न हो अहिले, किन खानु?
अन्तिम दिनको खाना आज।
खाना दाजु भाउजूकोमा आज अन्तिम
रोटी मात्रै खान्छु म त, भात नखाने।
लु तपाईँ यो निकाल्नु नि त, म खान्छु
खानेकुरा खाँदै हुनु बिदा हुनेछौँ।
हो?
ल काकी खाएँ ल।
रोटी। ल
एकदम खाएको बेसी हुँदैन खाना, अलिक खुवाउनु नि।
ल म त दुई तिनवटा रोटी मात्रै खान्छु अहिले।
खै खुवाउनु भएको
बुहारी बेला बुढीको ल्याउनु खाना अलिक बढी हुन्छ होला।
खानु नि हौ दिदी।
रोटी पनि खाने नि त नि।
रोटी हेर्नु कस्तो राम्रो देख्दैछ।
रोटी मिठो अन्त भात चाहिँ किन बनाएको बनाएको भन्दै म अघि भात ढुक्कै खाएको किन, कति खानु भात?
ढुक्कै खाएको भात त है।
त्यही त हो नि त, रोटी पो खुवाउनु भयो भनेको नि।
कुपोषणले भेटेको, कुपोषणले भेटेको जस्तो भइसक्यो होइन।
दाजु त सब्जी त खानु त भयो।
ल साथीहरू खाएँ ल।
भात निकाल्नु नि।
कति निकालेको, कति धेरै निकाल्नु त ढड्डी मात्रै पारेको यिनीहरू।
होइन नि, यो चिल्लो रोटीले फेरि ग्यास हुन्छ नि त, त्यही भएर थोरै थोरै भात बनाएको क्या।
त्यही त, कहाँ धेरै निकालेको, यति मात्रै निकालेको, ढड्डी मात्रै पारेको क्या आज भरे यतै।
बिहान एक कप
ज्वरो 3 महिना ओह्रो भने चाहिँ
तातो पानी खाइसकेको।
पनिर पनिर खानु अलिकति।
खायो ल। कति मिठो रक्सी।
ल
कहाँ लाउनु
लु भयो।
अलि?
दाजु हुनुहुन्छ, यतापट्टि भाउजू हुनुहुन्छ।
भयो।
बिहान नै एक राति नै सेल पोलेर रेडी हामी।
लु भयो।
ल है दाजु खाएँ ल,
ल।
दाजु भाउजू खाएँ ल।
ल ल।
ल ल
यस्तो भेराइटी बनाउनु भएको छ बिहानै। अब हामी खाएर चाहिँ एकछिन घुम्नु जाने।
भेराइटी डोडा सब्जी बनाएको छ, दामी भयो नि।
हामी दाजु भाउजूकोमा खानासाना खाएर चाहिँ हाम्रो भाउजू हुनुहुन्छ अगाडि, दाजु हुनुहुन्छ। अनि हामीलाई चाहिँ यहाँ अन्तिम भेटघाटको लागि चाहिँ यहाँ आफन्तको घरतिर चाहिँ हामी जाँदैछौँ। यहाँ ट्राफिकमा हुनुहुन्छ दाजु, यता काकी हुनुहुन्छ। ल अहिलेको घुमघाम कस्तो भयो नि काकी?
एकदम बिजी।
बिजी। नमस्ते महेन्द्र, अलिकति मास्क खोला न।
ठुलो छोराको घरमा नि सबै बिमारी छ अरे।
फोटो होइन हौ, भिडियो।
भिडियो खिच्दैछु।
त्यो माथिबाटै आयो नि बेटाको।
भिडियो मैले भिडियो
त्यही काममा भेला भएर जाम जाम
ल महेन्द्र हुनुहुन्छ यहाँ, यता मामा,
भाइचीलाई पनि भेटेको रहेछ नि होइन?
तिनीहरू पनि त्यही काममै गएर त्यस्तो भएको नि।
यहाँ फुपू।
हामी
बोजू।
अँ, कसको फोन आएको?
ऊ
9 वर्ष होइन, 10 वर्ष, 10 वर्ष।
अँ, 10 वर्षै भयो त। यताको हिसाब र उता 6 वर्ष लाउँदा त 4 वर्ष लाग्यो,
यता 6, हजुर, उता 4 वर्ष लाउँदा त 10 वर्षै भयो नि।
हामी आएको कति भयो?
10 वर्षै भयो नि अब।
10 वर्ष भयो।
अनि उहाँ चाहिँ हाम्रो माइजूको बहिनी, उहाँ के अरे बहिनीहरूसँगै हुने, अँ, भोजे मामाको कान्छी भाउजू,
माइजू भन्नाले अब बजे काकाको भाउजूको बहिनी।
कान्छी भाउजूको बहिनी।
बहिनी, काइँली बहिनी। अहिले खाना खाएर आएको त ठाउँै छैन।
जुसहरू छ नि।
दिदी हुनुहुन्छ पछाडि।
अहिले खानु दिएन।
तपाईँहरूको यहाँ साइनो धेरै माके साङ्लो छ कि? अब साइनो पनि म यहाँ भनिदिनु पऱ्यो भनेको।
भनिदिनु पऱ्यो भनेको नि।
सीताले यता फुपू भन्नु पऱ्यो। खासै गरी चाहिँ बोजू पर्थ्यो। तर ऊ पनि लेकैको छोरी, फुपू पनि लेकैको छोरी भएकोले गर्दाखेरि फुपूलाई फुपै भन्नु पऱ्यो होइन? तपाईँलाई चाहिँ अब फुपूको छोरी त दाजु हुन्थ्यो अथवा सोल्टी हुन्थ्यो होइन?
मामा।
तर ऊ पोजूकै भयो अरे फेरि अहिले।
पोजूकै भान्जी।
फेरि उसको पोजूकै भान्जी हो फेरि। अनि तिला बाबु भन्ने नि पर बेलायतमा तिलाकै छोरी चाहिँ जेठी हो।
चिन्छ होला।
अहिले होइन है, तिलाको छोरी कान्छी हो। मलाई नघटाउनु न।
कान्छी हो र?
जेठी छ।
अर्को पनि छ?
दिदी हुनुहुन्छ त नि नि।
कहाँ छ अर्को?
भुटानमै छ।
भुटानमा के हो पोरपोर आएको।
यताबाट घुमौँ न। लु घुमाउ त। ल यहाँ दिदी आउँदै हुनुहुन्छ। हँ?
ए, उता सब्जी लाउनु।
मैले इस लाएँ यही। ल दिदी, लु बारी देखाउनु त मलाई।
किचन नखिचाइ सिधा।
किचन यता ग्यारिसमा।
घिरौला।
घेरोला। दिदी यसरी देखाउनु अरे नि त होइन घेरोला त। ल दिदी हुनुहुन्छ, दिदीको बारी।
यसले खायो।
केले खायो?
खोर थापेको थियो कि। पर्छ कि भनेर पोहोर त पसेको थिएँ, छोरी पठायो। तर त्यति साह्रो खाएको थिएन। यसपालि चाहिँ घिरौला खोजेर ल्याएर लगाएको, कति खाएको।
के झारेको? खाएर? ए खोर चाहिँ?
खोरमा पसेको थियो क्या, झारेको।
ए।
उता फर्सी पो खाएछ त खाएको थिएन कि।
आज राति?
यहाँनिर झुन्डेको थियो, अनि मेरो छोरी अहिले टिपेर अनि अब पकाइदिनु हालेर कुहिहाल्छ कि।
फर्सी फल्न थाले रहेछ। आमामामा, ए यो खाएको आज राति?
अरूतिर त।
केले खाएको त दिदी?
ए खडा, ए के अरे यो बिरालो जस्तो छ हौ।
पोसुम होइन?
यत्रोले छ कि। यति लामो छ बिरालो, ठुलो ढाडे जस्तो।
यसो अनुहार चाहिँ बिरालो जस्तो परेको छ।
भुत्ला त्यस्तै।
कति धेरै फलेको रहेछ नि परदेखि। आम्मामा, यो हेर्दा त मिठो खाएको जस्तो है फर्सी। ल यतातिर तान्द्रङ तुन्द्रुङ पुरा मास लगाएर मजाले फलेको।
यहाँ यो सोतर काटेर हाल्नु भनेको यो जुठो कुरोहरू।
मल बनाउनुको लागि।
अनि पुऱ्यो कि अनि फुल्छ। अनि यो चाहिँ मजाले लाग्छ अरे हौ।
तलको भन्दा यहाँ धेरै हो बारी?
हाम्रो?
पहिलेको हेरी।
पहिलेको भन्दा होइन, पहिलेको उहाँ धेरै हो नि झन्।
अझै अझै धेरै हो? इस्कुसको झ्याङ फलेन यसपालि? इस्कुस।
मजाले आएको छ, यो खाल्टाको मल निकालेर नि रोपिदिएको थिएँ कि मैले। मजाले आएको। म अर्को खाँदिनँ, यही प्याजको पात खान्छु नि। खानै हुँदैन। त्यो
डल्ला चाहिँ खानु हुँदैन, दाना हुँदैन।
लसुन, प्याज, अदुवा त खुवाउनै हुँदैन। खुर्सानी, खालि यो धनियाँ र त्यही पात मात्रै हो।
कति मजाले यहाँसम्म फुल। यस्तो मजाले।
त्यो पुलिस चाहिँ हाम्रो जेठा, मेरो बाबुहरूको जेठा बडबाउ हो। अनि उनीहरू चाहिँ पुलिस काम उता गर्नुभएछ कि, अन्त पुलिस खाल भन्थ्यो।
ए, पहाडमै थियो त्यो उनीहरू चाहिँ?
पहाडमै थियो, पहाडबाट।
पहाड चाहिँ कता? पहाड चाहिँ ताप्लेजुङ?
ताप्लेजुङ कता हौ कोनि बिर्सिन्छ म त, म थिएँ सानै थियो अरे, 6 महिनाको ल्याएको अरे मलाई, म जान्दिनँ अन्त।
ए हजुर।
अनि तपाईँ जन्मिनु चाहिँ नेपालमै जन्मेको?
पहाडमै जन्मेको त मुनि, मेरो आमा नि पहाडमै, भज्जाको छोरी हो मेरो आमा।
पहाडमा जन्मेर अनि भुटान लिएर गएको।
मेरो आमा नि भज्जाको छोरी हो, मावलीहरू हो मेरो भज्जा सबै। मावलीहरू पर्छ।
हजुर।
अन्त यहाँ त अब म धेर छैन, भतिजाहरू कुनो खाले हो, कुनो खाले हुन्छ।
हजुर हजुर।
अनि अब यहाँ नानीको आमा सासूहरू सोधौँ भनेको।
बाउको नाम चाहिँ के थियो? फुपूको बाउको नाम?
मेरो बाउको?
हजुर।
मेरो बाउको सुखदेव।
सुखदेव, सुखदेव लेउवाई होइन?
मेरो आमा
दागानामा थियो होइन? दागानामा।
यो बैजनी खाल भन्ने बागानै थियो नि त यहीँ थियो नि त यिनीहरूको बगान, बाबुको बाजेको बगान।
हजुर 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 हजुर।
अन्त मेरो बाबु पनि उहीँ थियो। पछि उता कता कतादेखि गएको नि त उहाँ, त्यो बागानै गएको थियो। अन्त त्यहीँ बिहे भएको मेरो देउकी।
ए अच्छा अच्छा अच्छा।
भदैको छोरी अस्ति आएको थियो नि त।
आएको थियो नि त यहाँ।
आएको आएको थियो हजुर।
नातिनी हो, नातिनी नै आयो नि त हिजो
मेरो नातिनी हो,
नातिनी र
त्यो पूजा भन्ने क्या।
भदैको छोरी हो मेरो। देउकी भन्छ त्यो अमरे लामाको केटीलाई नि देउकी भन्छ।
हजुर हजुर।
मेरो भदैको छोरी नातिनी भन्छ।
त्यो आमाको भदैको छोरी,
भदैको नातिनी।
मेरो नातिनी हो। अस्ति त्यस उनीहरूकै छोरी यसपालि आएको थियो नि पूजा।
ए
आएको त।
हजुर हजुर।
पूजा हो त्यो नातिनीको छोरी पलातेनी पो त्यो पूजा त मेरो।
त्यही फुपू भदैले आएको नि त पन्तरी पनि।
ए
आमै नातिनी हो नि त
हजुर हजुर।
आमै नातिनी हो त्यो पूजा भन्ने त्यो पलाते।
त्यो, देउकी नै नातिनी हो, लमेनी नै नातिनी भनौँ न अब।
अमरेको आमा नै नातिनी?
अम्बरेको जान चाहिँ नातिनी,
जान हौ लामाको चाहिँ।
ए अमरेको जान चाहिँ नातिनी।
अमरेको जान चाहिँ नातिनी मेरो
नातिनी।
ए।
भदै।